है हामी मायोनिज सस बनाउँदैछौँ ल।
ए मेयोनिज बनाउने
दिनु त ढक्कन। ल अब दुईवटा एक हाल्नु
एक वाइट
सबै, होइन दुईवटा मात्रै अहिले।
ओहो यस्तो भिडियो गरिराख्नु
ल यसलाई अन्डा फुटाउँदाखेरि सकेसम्म एक हातले कोसिस गर्ने ल। हेर्नु ल, यसरी टक्क फुटाउने एकपल्ट, अनि यसरी हाल्ने ल।
मलाई आउँछ
है। ए सर आयो मलाई ल,
हो अब के गर्ने यसमा? चिनी नै अलि राख्नु, चिनी ल्याउनु त।
कसम हान्छ नि।
घर गएर चाहिँ चिनी
यहाँ ब्ल्याक पेपर हाल्नु हाफ टी स्पुन,
हाल न।
थोरै, अलिक थोरै, अलिक थोरै बस।
मेरो घरमा चाहिँ मिक्सरले
ल अब भिनेगर हाल्नु, भिनेगर हाल्नु,
तर कति चम्ची?
अँ, ब्ल्याक पेपर उयोहरू हालिरहेछ सर।
भिनेगर दुई चम्चा हाल्नु, दुई चम्चा हाल्नु, अझै हाल्नु, धेरै हाल्नु, अलिक धेरै।
हालिदिन्छ सबै।
सबै हाल्नु।
सिराइदिएको।
अब अझै अलिकति।
के हालेको साथी?
फेरि
अब
Sugar,
यहाँ सुन्नु है, यहाँ हामीले अब ओइल हालिदिनु त थोरै, तिन चार चम्चा जस्तो।
oil, refine sunflower oil.
अझै हाल्नु, अझै अझै अझै।
तोरीको तेलले हुन्छ हुँदैन सर?
त्यसमा राम्रो रिफाइन अलिक कुकिङ ओइल हुनुपर्छ। अब के भने यसलाई बिर्को लाउँ है हजुर, फोर स्पुन जस्तो।
कति टेबल स्पुन यो
अनि सुरुमा चाहिँ सबै चिज एकैचोटि हाल्ने।
पोलेको छैन मुनि।
अब के गर्ने भनेदेखि जब यो मिक्सर अन गरेपछि हाल्दै जाने ल,
के हाल्दै जानु सर?
ओइल हाल्दै जाने।
तेल हाल्दै जाने माथिबाट।
ए
नन स्टप हाल्ने ल, फेरि ब्यालेन्स मिलायो भने फाट्छ ल।
अन्डा तेल चिनी मात्र हाल्ने होइन, के के हाल्ने?
ल पक्रिने एकजनाले।
घुमाउनु त
हाल्यो त।
जब यो बन्छ नि तब चाहिँ हेल्दी यही हो क्या।
एउटा अन्डामा आधी लिटर होइन, आधी लिटर
एक र के के हालेको यहाँ? 1 लिटर तेल यही हो।
दुईटा अन्डा, आधी लिटर तेल।
हो, 1 लिटरमा चाहिँ
अरू चाहिँ चाख्ने, यो चाहिँ नचाख्ने। यो भाइ कस्तो खालको यार, अरू चाहिँ चाख्ने अरे, यो चाहिँ नचाख्ने अरे हो मेरो भाइ कस्तो यार।
यहाँ सबैले सुन्नु, रसियन सलाद एकछिन हेर्नु ल।
रसियन सलाद
डाइस काट्नु। छिटो मिठो रसियन सलाद बनाइहाल्यौँ है। ल भयो बाबा, एकैचोटि एकैचोटि, अब एकैचोटि, अलिक बाक्लो, हो बस न। अहिले यति नगर्नु त, पहिला यसलाई हटाउनु त।
यसको काम भयो होइन, भिडियोमा छ यसको अब सक्यो काम।
भयो,
त्यो चम्चीले यस्तो गरेर
भर्खर बनाएको
यहाँबाट काट्नु त।
यहाँबाट
अघि गएर यहाँ बोक्रा हुन्छ क्या, यहाँबाट यता काट्नु।
पानी आउँछ।
नचढ्नु।
डाइस कट काट्नु हो, त्यो पनि काट्नु सर, डाइस कट गुड।
गलत फ्यामिली भयो, गलत फ्यामिली।
सन्चै हुनुहुन्छ
ल
सर यो
नि?
ठिक छ, ठिक छ, हाल्दिनँ, सबै हाल्दिनँ।
मिडियम भयो कि ठुलो भयो?
त्यो एउटा गेस्ट बसिराख्नु छ, हतार हुन्छ नि त होइन। अब खोइदिनु त।
गेस्टलाई हालिदिने भने Minus sauce, minus sauce,
अब माइनस सस यहाँ के लाउने? black pepper, खोइ
मेयोनिज
Black pepper, black salt sir,
salt दिनु, salt.
Black pepper,
mayonnaise Sauce है, हामीले आफै बनायौँ है।
black salt.
ल यसमा केही छैन ल।
Black salt कहाँ राखेको छ?
यसमा केही छैन सर,
दामी भएको छ।
अब मतलब
के हो
ओइल जस्तो लागेको छ।
सुपर फास्ट रहेछ त,
ओइल त टन्नै छ नि, आधी लिटर ओइल जाने रहेछ नि दुइटा अन्डामा।
यहाँ हेर्नु, अन्डा पनि जान्छ ल रसियन सलादमा।
हुन्छ सर।
रसियन सलाद
यो रसियन सलाद बनाउँछ हामीले ल।
ओभर हेल्दी अरे यो त।
यहाँ के छ हामीसँग? मिक्स फ्रुट र मिक्स भेजिटेबल छ है।
अनि एग
सर यो मिक्स भेजिटेबल फ्रुट चाहिँ आफ्नै स्वादले जे हाल्दा पनि भयो।
जे भेजिटेबल हाल्दा पनि फ्रुट हाल्दा। अनि यो
यो चाहिँ आज घरमा बनाएर खुवाइहालियो त। अब
मिक्स,
यो त
मम्मीले तेल खर्च गर्न दिनुहुन्छ के?
यहाँ सुन्नु, mix vegetable mix fruit plus हामीसँग के छ?
ओहो साँच्चै एक महिना पुग्ने तेल आजै सिधाइहाल्यो
माइनस ससमा माइनस सस ड्रेसिङ गरेर मोलेको छ है।
एक महिना पुग्छ र त?
पुग्नु त पुग्दैन,
3 दिन पनि मरेर पुग्छ।
3 दिन। अब त्यो चाहिँ अब कम भयो जस्तो लाग्यो नि।
यो
हाम्रोमा त पुग्दैन 3 दिन मात्रै।
हो र? कतिजना हुन्छ भन।
ल दुईटामा भन्दै हुनुहुन्छ है,
त्यो घोलेर राखेको छैन त,
दुईटामा भन्दै हुनुहुन्छ अनि अलिक उयो थप्नुपर्छ क्या
सो यसमा हालिदिउँ,
सबै त खाइसक्नु हुँदैन होला म्यामले।
प्लेटिङ गरिदिउँ सर।
हजुर।
अलराइट, देखाऊँ म्यामलाई।
होइन। अनि यो चाहिँ तपाईँको बोइल्ड भेजिटेबल रसियन सलाद हो डिसको नाम चाहिँ। र यसमा चाहिँ तपाईँको बोइल्ड भेजिटेबल्स र तपाईँको फ्रुट्सहरू, बोइल्ड फ्रुट्सहरू हालिन्छ होइन, र माथिबाट एगले टपिङ गरेको छ होइन। र यो चाहिँ मेयोनेज पनि हामीले आफै बनाएको हो र यो ब्ल्याक पेपरहरू, सल्टहरू, हल्का सुगर पनि एड गरेर चाहिँ बनाएको छ। हस् ल, इन्जोय गर्नुहोस्।
गर्न सक्छौ?
अझै सक्यो भयो यो।
सक्दिनँ नि, म त सक्दिनँ, त्यही भएर अघिदेखि खाइछु।
हो र।
यो पनि लगाइदिउँ होइन।
यो त अघिको रसियन नै हो प्याकिङको लागि।
अँ खोइ अरू अलिक गाजर आएको थियो नि
अनि के भन्छ, कम्प्लिमेन्ट्री आयो भने मात्रै खाने हो नि सर।
हो, तर ल यसलाई
कम्प्लिमेन्ट्री आउने ठाउँमा नि गएको छैन यार म त।
कुचुम्बर सलाद चाहिँ सकिएको सर?
तन्दुरी सलाद पनि भन्छ नि।
तन्दुरी सलाद पनि भन्छ है।
यसलाई
जस्तै चिकन तन्दुरी होइन, चिकन टिक्का, अनि तपाईँको सिक कबाब हुन्छ नि, हो त्योहरूको लागि चाहिँ कम्पलसरी जान्छ, एकदम इम्पोर्टेन्ट छ, याद गर्नु ल।
हजुर,
अहिले चाहिँ जस्तै अब कुचुम्बर सलाद मात्रै भन्यो भने चाहिँ अब यो एउटा पत्ता राखेर दिँदा पनि भयो, नत्र भए यो एउटै राख्नु न, धेरै नराख्नु ल।
चिकन टिक्का।
अनि यसमा गार्निसिङ गरेर दिँदा भयो ल।
सर यो जिराको धुलो यही हो।
टमेटो,
टमेटो भन न हौ,
टमेटो,
टोमेटो,
ओनियन। यहाँ सर एकछिन हेर्नु ल सबैले,
अनियन,
अनियन,
कुचुम्बर सलाद है यो।
क्यारोट,
अनियन कुचुम्बर
यहाँ आउनु एकछिन, सबैले यहाँ आउनु, एकछिन खाने, एकछिन आउनु
क्यारोट भन न,
क्यारेट,
त, 2 मिनट सबैजना आउनु यहाँ सर।
क्यारोट भन न, क्यारोट।
carrot,
धन्यवाद।
क्यारेट भन्छ
carrot,
carrot
सबैजनाले हेर्नु ल एकचोटि, एकछिन नबेठ्नु, यो बुझ्नु ल पहिला यसको बारेमा
अन्त क्यारेट भन्छ कि टोमेटो हो भनेको।
जान्ने।
ल, भोलि पर्सि त यति काट्न पाउनुहुन्छ है।
ब्रिटिस एसेन्टमा जाउँ न।
यहाँ के के हाल्नु भनेदेखि जुलियन भेजिटेबल छ है, cabbage, onion,
onion,
tomato,
tomato, carrot, अनि
tomato, carrot अनि ऱ्याडिस, क्युकम्बर,
क्युकम्बर,
ऱ्याडिस कुकुम्बर पनि हाल्नुभयो ल, ठिक छ। चिल्ली, गार्लिक, जिन्जर पनि छ ल, जिन्जर र गार्लिक यहीँ छ ल दुइटै होइन।
चिली। ल
अब lemon पनि यसलाई स्क्विज
lemon,
क्विज गरिदिउँ।
गरिदिनु, सबै गरिदिनु।
lemon.
लेमन।
लेमन प्लस यसमा लेमन भिनेगर पनि हाल्दा
स्क्विज भनेको सर नहाल्नु भिनेगर त अहिले बनाउँछ फेरि।
होइन, यो प्रायः कम्पलसरी राम्रो हुन्छ, हाल्नु
सर यो लेमनको दाना गइहाल्यो भने पनि त्यस्तो कम्प्लेन त आउँदैन होला नि होइन?
आउँछ नि, टर्रो हुन्छ, एक त दाना मन पराउँदैन मान्छेले, राम्रो होइन है।
त्यो त हो कि सर।
सबै ए तपाईँहरूको लागि भनेर हेर्नु, सबै सामान मगाइरहेको छु।
थोरै थोरै
हाल्नु हाल्नु हाल्नु, अझै हाल्नु, सबै हाल्नु।
धेरै भयो पिरो हुन्छ।
यो पिरो हुँदैन अरे।
पिरो हुँदैन अरे।
अब यसको पिरो चाहिँ हो, पिरो चाहिँ हो।
यो पिरो हुँदैन अरे
अब ब्ल्याक सल्ट हाल्नु,
यो मान्छे हावा बोल्छ क्या, म अब त्यसै भन्छु,
ब्ल्याक
ब्ल्याक सल्ट, त्यो वाइट अर्को
हावा बोल्छ।
यो ब्ल्याक पेपर हो।
चर्को जस्तो छ त।
सल
स्पुन छ नि, त्यसले हाल्नु ल, सल्टकै हो त्यो।
ए हो,
यो हालिदिउँ यो
हाल्नु, अलिक कम
बिरे नुन जस्तो छ त।
Little bit of
हाल्नु, अलिक कम, अलिक कम भयो ल, थोरै हाल्नु, अलिकति अझै,
अझै कम हौ, मरिन्छ त नि। यो बिरेनुनै हाल्छ
पिङ्क सल्ट हो।
भयो ल। अब यो चाट मसला
होइन, माउन्टेन सल्ट हौ।
pink salt होइन, सल्ट मात्र माउन्टेन सल्ट, बिरेनुनलाई माउन्टेन सल्ट भन्छ।
थोरै अझै कम, अझै, भयो हालिदिनु। अनि के जिरा, ल भयो भयो।
चाट मसला अनि कोरिएन्डर पाउडर अनि जिराको धुलो
यहाँ सुन्नु, यो जिरा पाउडर हाल्दा चाहिँ यहाँ सुन्नु तपाईँहरू एकछिन ल सर, ओ सर एकछिन हेर्नु न, तपाईँहरूले प्र्याक्टिस गर्ने समय दिन्छु कि।
भन्नुहोस् न सर।
यो जिरा पाउडर हाल्दाखेरि चाहिँ सकेसम्म आफै भुटेर पिसेको चाहिँ एकदम राम्रो हुन्छ है,
चाट मसला नै हो।
दामी हुन्छ।
फ्लेभर पनि आउँछ, टेस्ट सबै कुरामा राम्रो हुन्छ। भर्सेक यो रेडिमेडभन्दा आफै भुटेको ल, भुटेर अनि ड्राई सुक्खा भुटेको चाहिँ हाल्ने।
ओके
अब यहाँ ओइल खोइ ल लाउनु त, ओइल लाउनु त 2 चम्चा।
सर, कति कति हाल्ने हो यो कोरिएन्डरको धुलो, जिराको धुलो?
अब 1%मा कुनै पनि आइटम होस्, के भन्छ 1 चिम्टी बराबर या हाफ टी स्पुन हाल्ने
1 table spoon,
हजुर,
बस होइन।
2 table spoon
ओइलहरू हाल्दाखेरि 1 टी या त 1 टिबी। यो कुन सलाद
No
गलत हुन्छ।
अरे?
no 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 more cheating.
kachumber salad.
Tandoori,
spelling के हुन्छ?
कुचुम्बर भनेको
तन्दुरी।
अचुम्बर कि कुचुम्बर?
के यू,
कचुम्बर कि कुचुम्बर हो?
खाजा कुचुम्बर।
हुन्छ गर्नुहोस् है।
अनि ए धनियाँ कटिङ छ नि निकाल्नु।
बदाम सादेको होइन,
आलु हाल्यो भने आलु सादेको।
बदाम साँधेकोलाई चाहिँ अब कटिङ फरक हुन्छ, क्युब कट हुन्छ।
प्लेटिङ गरिदिउँ त्यहाँ सर, प्लेटिङ गरिदिउँ त्यहाँ।
एकछिन धनियाँ हालेर
धनियाँ कहाँ छ?
सिलान्त्रो, सिलान्त्रो कहाँ छ है?
बहिनीको हातमा छ।
छेङ्मीको त हो,
छिटो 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 गाई।
काम गर्नुपर्छ तपाईँहरूले ब्याकअप। यो जुलियन कटर हाल्नु त।
लामो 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 ल्याएको हुन्छ नि त्यो नेपाली सलादहरू
अर्को लागि प्लेट ल्याइदिउँ, यसो देखाइदिनु भित्रबाट।
यो बाहिरको त ऊ होला
सलाद cabbage,
यही हो cabbage, lettuce lettuce lettuce
cabbage होइन,
Lettuce
त्यो क्याबेज अरे
लेटस अरे, cabbage,
cabbage
cabbage and carrot.
अनि त्यसपछि
क्यारोट
तिनवटा चिज, तिनवटा मात्रै छ है, धेरै चिज छैन ल
गाजर।
द्याट मचाउने
Indian salad होइन,
भयो। लु
है। अब यो धेरै पनि पर्दैन, यो क्यारेट र यसको मात्रै हुन्छ, के अरे क्याबेजको मात्रै पनि हुन्छ ल।
लेटस चाहिँ ल्याक्टस कि ल्याक्टस भन्छ, लेटस हो, LETTUSE
अब यसमा सिर्फ माइनस सस हालिदिनु त,
कति कति टेबल स्पुन
3 चम्चा हालिदिनु।
LETTUS
भरभर के
भर भर के
let's go भन्दैन हो, त्यही हो क्या।
मेयोनिज
मेयोनेज
बाबु।
नहाल नि यार रिक्दै त।
अब ब्ल्याक पेपर हाल्नु।
हरियो साग भन्छ।
पिन्च होला हौ सर।
कति
त्यही पिन्च उहाँले भने जस्तै।
पिन्च?
सल्ट हल्का लाउनु।
कुन सल्ट? रक सल्ट कि
नै अर्को थाहा जाँदैन, वाइट हाल्नु।
यति भयो हुन्छ
हुन्छ। अब यसलाई मोल्नु।
के हो?
सर? यो त मोजरेला स्टिकहरूसँग खाने खालको भयो त, मोजरेला
हजुर।
के मजा आएन यो?
स्टिकहरूसँग बर्गरहरूसँग क्या।
अब त्यही भन्नै आँटेको थिएँ मैले।
दही मनपर्छ?
यो हालेर हालिन सर,
हजुर।
ए यो चाहिँ मनपर्छ
हालेर
त्यो ब्रेड थियो होइन त्यहाँ?
त्यो केले त्यो आएको
सर। यो चाहिँ सर, यो त ऊ जस्तै भयो त।
हजुर, यत्तिकै यहाँ हाल्नु त, गार्निसिङ गरेर दिने राख्नु।
त्यो
कोल्सो सलाद
बिचमा बिचमा भयो, धेरै फिजाउनु परेन। कोल्सो सलाद भयो भने यो अब यो चाहिँ केमा युज हुन्छ भनेदेखि म्याक्सिमम् अब यहाँ सलाद मागेको छैन, तर अब स्यान्डविच अर्डर आयो भने बर्गर अर्डर आउँछ नि, त्यो बेला चाहिँ यो बिचमा युज गरिन्छ है।
ए हजुर,
है स्यान्डविचको लागि सलाद बनाउनु भन्यो भने के बनाउनु भन्दा कोल्सो सलाद बनाउनु, यो बनाउने है, कोल्सो।
कोल्सो। कोल्सो।
कोल्सो। अनि बर्गरको लागि सलाद बनाउनु भन्यो भने यही हो ल, बुझ्नुभयो? यसबाट बनाउने हो है। भनेको तपाईँको जुन यो लेटेस्ट हुन्छ यो चाहिँ तपाईँको यो क्याबेज जस्तै हुन्छ है। अब त्यो हामीसँग यता पूर्वमा हतार त भेटिँदैन। अर्को मिक्स हुने भनेको रोमानिया लेटस भनेको चाहिँ हरियो यस्तै हुन्छ, तर अलिक यस्तो गुजुमुजा हुँदैन, चाहिने जस्तो लामो लामो हुन्छ क्या।
के काटेको यस्तै?
त्यो छैन भने चाहिँ हामीले के गर्ने छ, अब यो भेट्यो भने यो के भन्छ चाइनिज साग भेट्यो भनेदेखि लेटस भेट्यो भने यो पनि मिक्स गर्न मिल्यो। अर्को भएन भने यो क्याबेजको मात्रै पनि गर्न मिल्छ ल। यसलाई चाहिँ
खासमा चाहिँ के चाहिन्छ भने आइस के बर्क के भन्छ नि, आइसबर्ग क्याबेज,
आइस बक्स क्याबेज चाहिन्छ क्या यो, आइस बक्स क्याबेज। अब यसलाई के गर्ने भनेदेखि यो चाहिँ होइन ग्रिनै हुन्छ यहाँ सुन्नु।
त्यो पर्पल कलरको हो कि हो?
अब यसलाई चाहिँ के गर्ने भने चाहिँ आइसमा राख्ने क्या, डिप फ्रिजमा राख्ने कि त आइसमा डुबाएर राख्ने। यहाँ मिजा रेडी गरुन्जेली हल्का यो कुल हुन्छ ल। यसलाई कसैले प्लेटमा हालेर डिप फ्रिजमा हालिदिनु त
आइस मगाउनु न सर त्यहाँबाट, त्यो झन् छिटो हुन्छ।
होइन, डिपमै हाल्नु राम्रो हो, डिपमा हाल्नु बेटर हो है, पर्दैन।
पुरै आइस बनाउनु पर्ने।
यसलाई प्लेटमा यस
सिजर सलादमा चाहिँ ब्रेड पनि जाने
फ्रिजमा हालिदिनु त। बाहिर आइस cabbage ल्याउनु न, आइस क्याबेज
Let's say
भित्रको आइस क्याबेज लिएर आउनु।
डिप फ्रिजमा छ आइस।
चाहिँ हाम्रो केबाट बन्ने अरे खास भन्नुपर्दा ice box vegetable, ice box है हुन्छ। अब तपाईँले यसलाई हातले यसरी चुड्याउँदै यहाँ हाल्ने, यसरी यहाँ हेर्नु, सिजर सलाद चाहिँ यसरी चुड्याउँदै हाल्ने ल, यसमा कटिङ गर्नु जरुरत छैन।
हुन्छ सर।
ओके, हाल्नु हाल्नु
अनि कहाँ खिच्दै
भइहाल्यो। हुन्छ भयो।
अलिक राम्रो आउँछ।
अब के गर्ने, यसमा माइन सस हाल्नु, हालिदिनु 2 चम्चा हालिदिनु।
यहाँनिर सर कति हालिदिनु सर?
यो पनि Caesar salad,
सर यो के बनाएको हामीले? Caesar
अनि Sir
Caesar salad. अब पेपर हाल्नु,
SCIZER
कति सर?
ब्ल्याक पेपर हो, हाल्नु
वाला चाहिँ होला,
कति
त्यही त्यही स्पुनले हाल्नु, स्पुन हाल्नु,
ए
कति हाल्नु सर?
बस बस त्यति भयो हुन्छ। हो, यो क्रसिङ पेपर हाल्दा पनि हुन्छ।
ए सर त्यो हामीले यो ट्युब काटेको यसको लागि हो।
भयो। अब मोल्नु, मोलिदिनु।
हातले मोल्नु यस्तो यस्तो गर्नु,
अब ग्लोभ्स त अर्को
फेरि गर्नु न।
नाकभित्र सब खिच्ने नि।
यसमा पार्सलीहरू भयो, धेरै भयो, धेरै राम्रो।
पार्सली हुनुपर्ने, तर कोरिएन्डर हालेको छौँ होइन सर?
ल, भयो।
हामीले कोरियन हालेको तर पार्सली पनि हाल्नु मिल्छ भनेको क्या,
अब
मोल्नु मोल्नु।
ए
भ्लगमा उल्टो हुन्छ नि।
यो चाहिँ के अरे क्रुटन भन्छ है यसलाई ल, ब्रेड फ्राईलाई।
सर अलिक हालौँ न क्रोटन।
होइन, यो अहिले माथिबाट हाल्नुपर्छ कि
यो
ए हो
क्रुटन,
फ्राइड
क्रुटन, क्रुटन
सर, त्यो उयो चाहिँ ड्राई उ गरेको थियो, त्यो चाहिँ पर्दैन?
ब्रेड,
त्यो पनि हो, एउटै होइन, परेन, जुन हाल्दा नि
ब्राउन ब्रेड।
क्रुटन हात नि
भयो। यो बिचमा बिचमा हाल्नु न, चुली पारेर।
बिचमा बिचमा
यो चाहिँ तपाईँको अझ पास्ता बलमा जान्छ है, याद गर्नु ल।
बिचमा।
यस्तो सलादहरू छ नि, पास्ता बल भनेको गहिरो हुन्छ नि बिचमा, त्यो भयो भने चाहिँ अझ बेटर देखिन्छ होइन, स्ट्यान्डर्ड देखिन्छ।
हजुर। ए हजुर सर, बुझेँ सर।
अब क्रुटन लाउँदाखेरि अब यसमा तपाईँहरूले अब ब्ल्याक ओलिभहरू लाउँदा पनि भयो है,
सर
ब्ल्याकबेरी सर।
ओलिभ हजुर।
कर्न पनि हाल्छ नि, कर्न।
यसमा अब चिज लाउँदा पनि भयो होइन, ब्ल्याक ओलिभ हाल्दा पनि भयो, नहाल्दा पनि भयो, आफ्नो खुसी। आउनु तपाईँको स्ट्यान्डर्ड कतिको मेन्टेन होइन,
स्ट्रबेरी चाहिँ
कर्न चाहिँ हाल्दैन अरे।
तपाईँको स्ट्यान्डर्ड कतिको मेन्टेन गर्न चाहनुहुन्छ त्यही अनुसार चिज, ब्ल्याक ओलिभ होइन, ओलिभ ओइलहरू हाल्न मिल्यो ल।
सेम्बीले मारी पनि
चिज के त उसमा उयो गरेर
ओके,
ग्रेटर गरेर हाल्न मिल्यो, ग्रेटर गरेर।
ग्रेटर गरेर
चिजको के रे यो भन त, नाम भन न, राख न, खोइ नाम।
अभिनय
सिजर सालेड, यो
हजुर।
यो दुइटै ठ्याक्क खिच न, अरू खिच्नु पर्दैन।
सालेड हो, नर्मल सालेड अनि यो
बिस्तारै हौ।
नाम लेखेर राख्नु पर्दैन क्या।
कोल्चो,
कुन त यसरी यो सबै अँध्यारो आयो नि त सबैको।
खै यसको नाम
पकाइ
ग्रेभीहरू लानु, यहाँ सुन्नु, ग्रेभीहरू
यो त
पकाइ पकाइ
लाउनुहुन्छ भने लानु है।
नर्मल हौ, सालेड मात्र हो।
के गर्नुभएको छैन
फोटो खिचिएको
पर्दैन।
कचुम्बर।
साथी लाइट बालेर यस्तो यस्तो गरिदिउँ।
यो यिनीहरूलाई
तपाईँहरूको
एउटा पकाइ पकाइ
राखिदिनु है। हजुर, आधा हुन्छ।
भिडियो हान्छु म बरु।